म पनि यो कमाइले चाहिँ दबाई हुँदो रहेछ होइन, आशिषले चाहिँ सबैले आशिष पाउने रहेछ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मरियम आमालाई पनि मेरो हृदयबाट परमेश्वरलाई पहिलो स्थान धन्यवाद। अनि मरियम आमालाई, तपाईँहरूलाई सबैलाई धन्यवाद। अनि मलाई चाहिँ यो गरेर यो पहिला मैले धेरै अब पैसालाई चाहिँ पहिलो स्थान दिएर धेरै दुःख कष्ट पाएको थिएँ। अनि अहिले योचोटि चाहिँ मैले प्रभु हे व्यभिचारी मानिस हो, संसारसँग शत्रुता, मसँग मित्रता, मसँग शत्रुता, संसारसँग शत्रुता भन्ने त्यो वचनलाई चाहिँ दाबी गर्दै मैले गरेँ। अनि त्यहाँदेखि त्यो गरेपछि त्यो गर्दै लाग्यो। अनि मलाई त किन पहिला पहिला त मैले त यस्तो सर्पहरू पोहोरकोमा त सर्पहरू टुक्रा टुक्रा बनाएको राँगाहरू अनि के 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 कति गरेको, प्रभु मैले त किन योचोटि त म त देख्दिनँ के भयो भने अनि यशायाको 58:7लाई दाबी गर्दै अनि त्यो पढ्थेँ। अनि त्यहाँदेखि एकैचोटि दर्शन देखाउनु भयो। अनि दर्शन देखाएर म त कहाँ त्यो माथि उसको भित्ता भित्तामा कुदी हिँड्दो रहेछु। अनि के हो? अनि मैले भने आमा म त के हो यस्तो देखिरहेको छु भनेर भने, नानी तिमी पहिला धेरै पूजा गर्नु गएको होला, जानुपर्छ त्यस्तो त्यो त हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ गएर अनि परिवर्तन होस् भनेर धेरै प्रार्थना गर्नुपर्छ। मलाई पैसा पनि थिएन, अनि फेरि मेरो ब्यागमा पैसा पनि बचिराखेको, ए प्रभु ल जानुपर्छ भनेर एउटा बहिनीलाई बोलाएर गयौँ है। अनि गएको गएर ठ्याक्कै गयौँ ओह्रालोमा त मलाई त कस्तो त्यो स्कुल गाडीमा जा भन्नुभएको होला परमेश्वरले, थरारो र कामेर त आधी बाटोदेखि रोकेर अनि ठ्याक्कै बाइक गाडीमा गयौँ। अनि गाडीमा चाहिँ प्रभु यो मान्छेहरू चाहिँ सबै उद्धार मुक्ति पाउनुपर्छ भन्दै प्रार्थना गर्दै अनि खोलामा धेरै रुन आएँ। पहिला त्यो भोटेकोसी खोलामा त्यो दुईवटा उसमा धेरै पूजा गर्नु गएको, प्रभु म त पहिला ज्ञानको कमी थिएन यहाँ आएँ, अब चाहिँ अब उपरान्त तपाईँले भन्नुभएको छ तिमीहरूले जुन भूमिमा टेक्छौ त्यो भूमिलाई म परिवर्तन गर्छु भन्नुभएको छ। त्यो पुजारीहरूलाई पनि परिवर्तन गर्नुभएको हो। सबै जतिजना आउँछ सारा संसारलाई अब यो अब उपरान्त जतिजनालाई टेक्छ तिनीहरूलाई परिवर्तन गर्नुभएको होस् प्रभु भनेर अनि त्यसरी त्यो बहिनी र म धेरै घुँडा टेकेर रुई रुई प्रार्थना गरेर आयौँ। अनि त्यो आएपछि फेरि दक्षिणकाली दक्षिणकाली भनेर कहाँ ए उता मनोकामना मनोकामना भनेर अनि फेरि बहिनीलाई महिमा बहिनीलाई पनि गरेँ। अनि त्यहाँदेखि साथी खोजेँ फेरि पाइनँ। अनि ए होस् अब नभए पनि म जान्छु भनेर गरेको ठ्याक्कै यस्तो हत कति घिनलाग्दो त्यो बगिराखेको छ। म त ए यहाँ त टोइलेट गर्नु भनेर आएको, म त कहाँ हो टोइलेट गर्ने भनेको त आमामा ल त बगिराखेको। अनि फेरि यता घुमेर आउँछु त मरियम आमाले चाहिँ यस्तो निलो टिफरमा त केटा छिटो उठ छिटो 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 भन्दै त गम्की गम खैकी उठायो, गाडीमा माथि लाउँदो रहेछ। मेरो त यति ठुलो भारी रहेछ आमा, म खै के को भारी भएर यस्तो छाता जस्तो के थियो आमे यो मम्मी त रिसाउनु आउँदो रहेछ, म त चुप्प लागेर हाल्छु भनेर अनि ठ्याक्कै भन्दो रहेछ। अनि त्यहाँदेखि पर मनोकामना गयौँ। अनि त्यहाँ पनि त्यसरी भन्दै अनि प्रार्थना गर्थेँ। अनि फेरि दक्षिणकाली पनि गएँ। अनि त्यो बहिनीलाई लगेर गएर आएपछि त मलाई त यति गाह्रो भयो, यति गाह्रो भयो प्रभु। अनि यो त मेरो त यो सबै खर खर कोरेको जस्तो यति गाह्रो भयो। अनि उ गर्दै बाबु म त झन् राम्रो गर्नु गएको, मलाई किन यस्तो भयो भने अनि त्यहाँदेखि उ गर हो तँलाई त यस्तो गाह्रो हुन्छ अरूको लागि प्रार्थना गर, यो पहिला पैसाबाट आएको स्पिड हो भन्नुभयो परमेश्वरले। अनि त्यहाँदेखि अनि आमालाई पनि, आमा मलाई त हेर्नु यत्रो चक्टा चक्टा यो त मेरो त गिदी नै सबै निस्किएको भयो, यहाँ निस्किएको जस्तो भयो। दुखेर दुखेर मेरो छोरी एकतिर म एकतिर, त्यही पनि म त यसोको रगतमा रगतमा छुटकारा छुटकारा भन्दै उफ्रिँदै हिँड्छु, म त लडाएन उ गरेर। अनि परमेश्वरले छुटकारा दिनु हो, परमेश्वर हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। त्यहाँबाट अनि आएँ, आएपछि अनि आमालाई पनि भनेँ हो अहिले नानी यस्तो भइरहेको छ सबैलाई भनेर भन्नुभयो। अनि त्यहाँदेखि ठ्याक्कै मेरो मण्डलीको गुरुआमालाई पनि धेरै धन्यवाद दिन्छु। अनि गुरुआमाले चाहिँ मलाई पहिला पनि परमेश्वरले चाहिँ हामीलाई जब गरेपछि उहाँले गर्नुहुँदो रहेछ। म त नानी त्यो ए पवित्र दिदी तपाईँ त्यसमा त्यो के अरे ट्रेनिङ गर्नु जानु है त्यो नेहेमीमा भन्नुभयो। ए पाखण्डी आमा म त पढ्नु नजान्ने मान्छे कहाँ जानु, म त जाँदिनँ भनेर मैले इन्कार गरेको थिएँ। अनि अहिले चाहिँ झलझल अनि त्यहाँदेखि त्यहाँबाट ल जानु भनेपछि त म त खुसी भएछ, जान्छु म त पढ्नु जाने पनि नजाने पनि म त जान्छु आमा भनेर भने। अनि ठ्याक्कै गएँ। जाने बेलामा त आमामामा मलाई त परीक्षाहरू त घिस्रिँदै गएँ है। परमेश्वरलाई धेरै धन्यवाद। अनि कोरियाको त्यो गुरुबा आउनुभएको थियो, धेरै उहाँ पनि बिरामी भएर भएर उ गर्नुभएको रहेछ। त्यहाँ बसेँ जति भेटमा अनि अगाडि नै बसेँ।
अनि त्यहाँदेखि सबै पास्टरहरू ठुल्ठुलो मान्छे आएर चाहिँ म त डर पनि लागेन, ए म त सुनेर भए पनि सिक्छु प्रभु मलाई सहायता गर्नु भनेर। अनि ठ्याक्कै उ गरेँ। अनि भरे त आमा पहिला पनि यत्रो प्वाल देख्थेँ, यो भुइँभित्र प्वाल देख्थेँ, के प्वाल देखेको प्रभु यस्तो भनेर भनेको त भरे त त्यो भित्र प्वालमा त यत्रो बाख्रा पो रहेछ अरे क्या, बाख्रा रहेछ। अनि ठ्याक्कै मलाई चाहिँ सपना चाहिँ अगाडि देखाउनुहुन्छ। अनि त्यो तिनवटा कस्तो राम्रो राम्रो केटाहरू थियो। अनि केटाहरूलाई त च्याप्पै पक्रेर यसलाई त टुक्रा टुक्रा बनाएर हामी खाने नि भनेर भन्यो। ए अब मलाई चाहिँ प्रभु यो छुटकारा दिनुभएको रहेछ भनेर भने। अनि त्यहाँदेखि त्यसरी अनि 3 दिन सिकेँ। 3 दिन सिकेर आएपछि अनि ठ्याक्कै 2जना 3जना मान्छेलाई चाहिँ लुगा किन्दै भनेर अनि अगुवाई आयो। अनि त्यहाँदेखि अगुवाई आउँछ, जब प्रार्थना गर्छु पानी बेच्छु पैसै हुँदैन है। अनि अर्को चाहिँ मैले पहिल्यैदेखि दराज किन्नु कस्तो मलाई मेरो लुगाहरू सबै बिजोग बोल्छ भएको सबै बाँडी पठाएँ, त्यो के अरे कर उठाउने त्यो उसलाई जस्तै। अनि पहिला चाहिँ अब दुनियाँलाई लुटेको रहेछु, होटेल गरेर कति डबल डबल खाएर आमामामा थोरै लुटेको रहेनछु, अहिले परमेश्वरले देखाउनुहुन्छ। अनि सबै बाँडी पठाएँ, बाँडेपछि अब फेरि जुटाइदिनु हुँदै हुन्छ परमेश्वरले। हामी चाहिँ आज्ञाकारिता र पवित्रतामा जियो भने चाहिँ अचम्म र उदेकको आशिष दिनुभयो भने। अनि त्यहाँदेखि ट्याक्कै अनि ल अब यहाँ दराजले भन्ने अगुवाई अनि ठ्याक्कै मैले गरेर प्रार्थना गरेर घुँडामा गरेर प्रभु म त दराज हेर्नु अब यस्तो तपाईँको सेवकाई दिन्छु, लुगाहरू यसरी राख्नुपर्छ, माथि त दराज छ, माथि चढ्नु कसरी चढ्नु, मेरो यो कोठामै जुट्नुपर्छ भनेर भनिरहेको थिएँ। अनि ठ्याक्कै 35,000 भनेको दराजमा 18,000मा जुटाइदिनु भयो।
आमेन, हालेलुया।
प्रभु म त तपाईँको सेवा गर्नुपर्छ, मसँग धेरै पैसा छैन, जुटाइदिनु। ल दिदी तपाईँलाई त अरूलाई त मैले उतिर पनि बुझेँ, सबै लगन खेलतिर त्यो सोरुमतिर पनि खोजेँ। अनि खोज्दाखेरि त्यति भन्छ, अब कति दिन्थ्यो रहेछ भने प्रभु लोभ गर्नु त पाप भन्नुभएको छ होइन, क्षमा क्षमा भन्छु, कान पनि पक्रिन्छु है। अनि त्यहाँदेखि ठ्याक्कै गएँ, ल दिदी अब तपाईँलाई मिलाएरै गरिदिन्छु, 20,000मा गरिदिन्छु भने है। अनि 2-3 दिन ढिलो गऱ्यो, ढिलो गरेपछि त अनि त्यहाँदेखि त अब के गर्ने होला है, म त त्यहीँबाट अब दशांश निकाल्नुपर्छ भनेर चाहिँ नि ठ्याक्कै गएँ। भाइ मलाई त कतिमा दिनुहुन्छ भनेर भनेको 22,000 पो पुऱ्याएको थियो क्या उसले त। अनि 22,000 होइन, 22,000 त कहाँ तपाईँले 2-3 दिन ढिलो भयो म मिलाएर दिन्छु भन्नुभएको भने 18,000, प्रभु क्षमा गर्नु है। अनि 18,000मै दिएर पठाएँ, 35,000को दराज 18,000मा मिल्यो। त्यहाँदेखि अनि यस्तो एकजना चाहिँ प्यालेस भएर कस्तो हातै नचलेको छ, उसलाई पहिला पनि दिएको थिएँ, त्यसलाई सल किनेर ल्याइन्छ। अनि अर्को दुईजनालाई चाहिँ त्यो माला सितार्नु बस्ने त्यो पागल जस्तो छ। अनि उसलाई अस्तिदेखि प्यान्ट किन्दै, प्यान्ट हाफ प्यान्ट ए त्यो ट्राउजर किन्दै भनेर पैसा जम्मा गर्छु, अघि केना कता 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 त्यो सरे। अनि जब त्यो गरेँ अनि त्यो किनिदियो भने क्या रमाएर म त अब बरु भात पनि खान्न, म त प्रभु यो तपाईँको छोराछोरीलाई दिन्छु भनेर ठ्याक्कै गएँ। अनि लुगा किनेर आएको त मलाई पहिलाको विगतको सम्झाउनु भयो। जब लुगा किनेर ब्यागमा हालेँ, ब्यागमा हालेपछि त छोरी तैँले यो मैले त्यतिकै किन्नु लाग्यो, फल्नालाई कसरी दिएको थिइस् तैँले भनेर भन्यो। प्रभु धन्यवाद हो, मैले गरेको मलाई गरेको सजाय दिनुभएको ठिकै छ प्रभु, मेरो बाउ हो, तपाईँको सम्पत्ति मेरो हो भनेर अनि धन्यवाद भन्दै मेरो काठमाडौँको ठाउँ ठाउँ कुना कुना कुनै ठाउँमा मेरो आँसुले नभिजेको छैन। पहिला सम्झाउनुहुन्छ यस्तो यस्तो, अरूले चाहिँ बाहिरबाट छालामा कुटाइ खायो, तैँले भित्र हृदयबाट कति कुटाइ खाइस् भनेर भन्नुहुन्छ। अनि प्रभु हो त, कोही बेला हाँस्छु कोही बेला नाच्छु अनि यस्तो गरेर हिँड्छु। अनि परमेश्वर हाम्रो चाहिँ जीवित हुनुहुन्छ। त्यहाँदेखि त्यो किनेपछि मलाई पैसा छैन, यहाँ आइतबार यहाँ आउनु भनेको पनि पैसा छैन, पैसा नभएपछि त हात खुट्टा लाग्दैन। पहिला पनि सिकाउनु भएको छ परमेश्वरले, हेर यसरी पैसा नहुने मेरा छोराछोरीहरू यसो गरिब मान्छे त त्यत्तिकै मर्दो रहेछ, लाजैले मर्दो रहेछ क्या, त्यसरी सिकाउनुहुन्छ परमेश्वरले चाहिँ। अनि त्यहाँदेखि जब पैसा आएपछि त कस्तो शक्ति आउँछ, के भएको प्रभु मलाई के भएको यो पैसा नहुँदा त ल ल हात खुट्टा लाग्दैन हो। प्रार्थना गर्छ किचनमा सबै सामानहरू केही हुँदैन, अनि थाकेर आइन्छ अनि यसो हेऱ्यो केही छैन, त्यहाँदेखि ल ल हुन्छ प्रभु के भएको मलाई, त्यहाँबाट त्यतिखेर भन्नुहुन्न। अनि पछाडि चाहिँ हेर छोरी मेरो सेवकाई गर्ने मेरा छोराछोरीहरू सबै म बराबरी प्रेम गर्छु, उनीहरूलाई यति गाह्रो हुन्छ। जब हामी थाकेर आउँछौँ खेती अब जहाँबाट पनि आउँछ, अनि चामल तेल छैन भने नुन छैन भने चामल छैन भने कस्तो हुन्छ, मान्छे त त्यहीँ सेल्लै के हुँदा यता भोक पनि लाग्नु त्यस्तो पो हुँदो रहेछ नि। आशिष बोल किचनमा सबै ग्यास चुलादेखि लिएर सबैमा आशिष बोल भनेर सिकाउनुहुन्छ।
अनि त्यहाँदेखि पहिला चाहिँ आफूलाई अभावमा ल्याउने, अनि योचोटि चाहिँ अब त्यो लुगा किनेपछि छैन, अब परमेश्वरलाई दोष छ भनेर मलाई दुष्टले अभावमा ल्याएको होला। अब म त थुक्पा खानु मन लागेर थर कामे, नानी त्यो बडासँग कति पैसा छ, एक प्याकेट थुक्पा ल्याउनु लगाऊ न अनि खाऊ न गेडागुडीसँग भन्छु। त्यो बिचरा त्यो बच्चाले तुम्बा तुम्बाले भनेको ल्याइदिनु रहेछ, चाउमिन ल्याउनु भनेर भन्छ, टेढे तरी टेर्दैन। प्रभु धन्यवाद धन्यवाद धन्यवाद। त्यहाँदेखि अनि मेरो त अनि अस्ति मेरो छोरा सुतिराखेको मान्छे कसरी पानी लिनु, ठ्याक्कै पानी लिनु गयो। प्रभु धन्यवाद होइन, म त पैसै छैन, अब हात खुट्टा लागेन, म त बसिरहन्छु प्रार्थना गर्दै भने। अनि त्यहाँदेखि मेरो छोरा ठ्याक्कै गएर 5वटा पानी ल्यायो। पानी जब ल्याएपछि त मलाई त तागत आइगयो, ल ल जा जा त्यो ठाउँमा पानी। अनि ठ्याक्कै गएँ, 4वटा पानी ठ्याक ठ्याक बिकिहाल्यो। ओहो अब त म त अलिक बलियो भएँ, अब तरकारी लिएर आउँछु, मिठो मिठो तरकारी भनेर गएँ। गएको एक ठाउँमा जा त भनेर भन्, त्यहाँ गएर अनि कुर्र फेरि जा भनेपछि म त कुदिहाल्छु। अनि त्यहाँदेखि गइहालेँ, गएर अनि ठ्याक्कै घुँडा टेकेर प्रार्थना गरिहालेँ। अनि त्यहाँदेखि किन नआएको तपाईँ भनेर भने, होइन मसँग पैसा नभएर आएको, मैले जे सत्य कुरा त्यही भने। भनेपछि त 500 रुपियाँ खुरुक्कै दियो है, कस्तो मलाई तपाईँलाई तेल हाल्नुलाई अगुवाई आयो भन्छ। फेरि अर्को बहिनीलाई चाहिँ मैले नै उसलाई कस्तो माया लाग्दो देखेको छु, फेरि उसले 50 रुपियाँ दिए, मलाई त कस्तो माया लाग्यो तपाईँलाई भनेर 50 रुपियाँ दियो है। प्रभु धन्यवाद, मैले त यो पैसा खाँदिनँ, प्रभु भन्नु म कुन ठाउँमा लगेर हालौँ यो पैसा, म त खाँदिनँ। अनि ठ्याक्कै आएँ। अनि आलु चाहिँ अब यो 500 रुपियाँले चाहिँ अब यहाँ गवाई पनि भन्छु प्रभु म त्यहाँ भनेर ठ्याक्कै आलु पसलमा गएँ। अनि 5 केजी आलुको दुई धानी, दुई धानी आलुको सधैँ मैले 250सम्म पनि तिरेको छु। अनि कति हो भाइ भनेर 150 भन्यो। ए अनि परमेश्वरले आशिष दिउँ ल तपाईँलाई, उद्धार र मुक्ति होस् भाइ भनेर। होइन दिदी म त विश्वासी हो, जय मसीह भन्यो। ए जय मसीह भाइ, जय मसीह भनेर भने। हेर भाइ मलाई त परमेश्वरले मलाई हिजो अस्तिको दिन हिजो म त कस्तो चाउमिन खानु मन लागेर कस्तो गाह्रो भएको थियो मलाई। अनि यहाँ परमेश्वरले आज जुटाइदियो, यही पैसा लान्छु, 10 अंश निकाल्छु अनि यही पैसाले लान्छु भनेर भनेको। त्यो भाइ त फेरि ए दिदी लानु लानु, कति लाने भन्यो, दुई पोका देऊ न 10 केजी देऊ भनेर भने। ल 200 मात्रै, 200 मात्रै दिनु। प्रभु धन्यवाद धन्यवाद, तपाईँ त जीवित हुनुहुन्छ, साँच्चै जीवित हुनुहुन्छ परमेश्वर। अनि त्यहाँदेखि त त्यो भने, अनि प्याज कसरी बाबु भनेर भनेको, दिदी 85 हो भनेर भन्यो। ए ल प्रभु धन्यवाद, यो बाबुलाई आज्ञाकारिता पवित्रतामा खडा गर्नु है भनेर भनेको त, दिदी 50 रुपियाँ मात्रै दिनु भनेर भन्यो। धन्यवाद। अनि 50 रुपियाँ मात्रै दियो। अनि त्यहाँदेखि फेरि अलि उता गएँ, अब प्रभु के लानु, टमाटर लानु पर्यो भनेर भने। अनि त्यहाँदेखि कति हो भाइ टमाटर भनेर जाँदा जाँदै सोधेको थिएँ, 200को 2 केजी भन्यो। अनि त्यहाँदेखि ल धन्यवाद परमेश्वरले आशिष दिउन् तिमीलाई पनि भनेर ठ्याक्कै गएँ। उता गएको त फेरि उ गरेर सोधेँ त्यो भाइलाई, भाइ यो आलु कसरी टमाटर भनेर भनेको, दिदी 30 रुपियाँमा लानु भन्यो। अनि फेरि हेर्नु कस्तो लोभ जागिहाल्छ, बाबु अलिकति मिल्दैन भनेर भनिहाल्यो। प्रभु क्षमा क्षमा, ला कसरी भनेको है मैले। अनि लानु लानु दिदी 25मा लानु भनेर भने, ए लु ल्याउनु भनेको। फेरि त्यहाँ अर्को भाइ आइपुग्यो। अनि त्यो भाइले चाहिँ मलाई यस्तो जहिले पनि मिलाएर दिन्छ, कहाँ कहाँ लगेर मार्नुको छ सस्तो। अनि त्यहाँदेखि त ठ्याक्कै गयो, दिदी आउनु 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 यहाँ म तपाईँलाई बन्द मिलाएर दिन्छु भने। हे बन्द कसले खान्छ? फेरि अघि एकजनाले मलाई बन्द सस्तो पायो भने ल्याइदिनु भनेको थियो। अनि कति हो त भनेर त, ए दिदी 10 रुपियाँ केजी लानु भने। ए प्रभु धन्यवाद धन्यवाद भनेर अनि गएँ। अनि कस्तो हो 10 रुपियाँ केजी बन्द भनेर भनेको त यत्रो यत्रो रहेछ है। त्यहाँदेखि ए लु बहिनी यस्तो यस्तो छ, अलिकति पटपट चाहिँ फुटेको छ भनेर भने। अनि त्यहाँदेखि त्यो फुटेले केही पनि गर्दैन है। त्यहाँदेखि त गएर छानेको त मेरो पालो खुरुखुरु 30 केजी छाने, 30 केजी मैले 10 केजी ल्याएँ। अनि त्यहाँ 30 केजी पुऱ्याइदिएँ। त्यो पुऱ्याएर त्यहाँ गवाई भनेको त आमामामा उनीहरू त खुसी भएर होइन कहाँ हो खै हामीलाई पनि लानु त लानु भनेर फेरि ल्याएँ। अनि प्याजमा उनीहरू पनि त्यो मण्डली नै हो। अनि त्यहाँ ल्याएर प्याज पनि त्यतिमै दियो, टमाटर त झन् 20 रुपियाँमा दियो भरे त झन्। धन्यवाद उनीहरूलाई त झन् होस्टेलको बच्चालाई। अनि प्रभु अनि त्यहाँदेखि गिलो गिलो पनि यति रहेछ, अघि मलाई त्यतिकै लगाइज भन्थ्यो, अब त्यतिकै कसरी खानु हो त्यत्रो त म त लाँदिनँ यो भनेर उनीहरू त खुसी भएर बुरुक बुरुक उफ्रेर आमामा उनीहरूले लग्यो। 6 रुपियाँ केजी काउली, काउली पनि लग्यो। अनि त्यहाँदेखि मुला अर्को ठाउँ सोधेको 40 रुपियाँ भने उसले 20 रुपियाँ केजीमा 35 केजी ल लैजाऊ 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 सबै लैजाऊ भनेर भने। उनीहरू त भरे खुसी भएर दिदी तपाईँले त हामीलाई यस्तो सस्तो सस्तो गरेर जुटाइदिनु भयो, भनेर ठ्याक्कै अनि उगारेर अनि प्रभु धन्यवाद ल। त्यहाँदेखि अनि अस्ति मलाई जहिले पनि आमाले मिलियन मिलियनको आशिष बोल्नुहुन्थ्यो। अनि त्यो गुन्जेको गुन्जेको गरेँ मेरो कानमा ठ्याक्कै 300 रुपियाँको 30 केजी त्यहाँ लगिदिएँ त्यो मण्डलीमा, ठ्याक्कै आएको। अनि यहाँ आउने पैसा मलाई थिएन, साँझै भरौँ हुँदाखेरि उपवासमा त्यो प्रभु म त लाज हुन्छ त, कसरी पैसा नलिकन जाने, म कसरी जानु त हेर्नु त भनेर भनेको। ठ्याक्कै त्यहाँ उगारेर 30 केजी 300 रुपियाँको त्यहाँ परमेश्वरको राज्यमा गरेपछि अनि 5500 57 58 5900 5800 जुटाइदिनु भयो परमेश्वरले। धन्यवाद भएको होस्। अनि आज यहाँ आएँ, यहाँ आएर गवाई बाँडेको छु। यो गवाईले सबै सारा संसारले जतिजनाले हेर्नुभएको छ हाम्रो परमेश्वर चाहिँ जीवित हुनु। ए अनि अर्को चाहिँ फेरि मेरो उ गरेर जहिले पनि त्यो हुन्थ्यो। अनि अचम्म र उदेको योचोटि अंशबन्ड पनि गर्यो, 35 रोपनी जग्गा पनि जुटाइदिनु भएको छ परमेश्वरले।
हालेलुया।
अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो परमेश्वर चाहिँ जब जीवित उहाँ चाहिँ जिउँदो हुनुहुन्छ होइन, उहाँले चाहिँ मेरो बुद्धि नपुगेर मेरो म आज्ञाकारिता नभएर म त नर्कमा पनि गएको होइन, नर्कमा जाँदा कसो हुन्छ अनि आशिष पाउँदा पनि कसो सबै बिहोर्नु लाउनु भएको छ परमेश्वरले। अनि हाम्रो परमेश्वर चाहिँ भलो हुनुहुन्छ, असल हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। उनले हामीले जति पाप गरे पनि जति भन्दा पनि अब चाहिँ मैले गर्नु भएन, अब त्यतिखेर त मैले पढ्नु जानिनँ ज्ञानको कमीले। अनि अब चाहिँ अनि परमेश्वरलाई धेरै धन्यवाद। यो मेरो गवाईले सबैलाई जतिजनाले सुन्नुभएको छ, विश्वासी अविश्वासी सबैले दबाई हुन सकेको होस्। परमेश्वरलाई धन्यवाद भएको होस्। आमालाई पनि जय येशू।